नत्र भने अब यहीँ आइकन फेरि यहीँ ठगान टेकाएर कि भन्छ नि।
ए बाह्र कुनेको देउता यहाँ सुल्पा खाने क्रममा के अरे?
यहाँ आइकन सुल्पा ककड खान लगाएको, त्यहाँबाट पानी आइकन फर्केर दुगुर्दै यहीँ आइकन खाइकन बस्यो अरे।
ए यहाँ आएर यहाँ बस्यो है।
हजुर,
अनि यो मन्दिरमा छोराछोरी भएनन् भने छोराछोरी जोली
परेवा एक जोली उ गरिदिने,
उडाउने भने छोराछोरी हुन्छन्,
उडायो भने भयो, आफूले उ गऱ्यो भने चढाइदिनु भयो।
चढाए नि भयो। ए त्यो प्रचलित छ है।
हजुर,
अनि अरू कस्तो दहमा पानी कहिले बर्खामा मात्रै? ए अलिअलि पानी रहेछन् होइन।
पानी त थुप्रै हुन्छ, अब त भरिन्छ हेर्नुहोस्।
यो दह कुन ठाउँमा पर्छ, गाउँको नाम?
गाउँको नाम त किमिचौर पर्छ क्या र।
ए किमिचौर है, किमिचौर सरुमारानी गाउँपालिका वडा नम्बर 7, 7 किमिचौर।
हजुर, गाउँपालिका 7 किमिचौर।
ए ठिक छ ठिक छ ठिक छ।
ल है सर, है मेरो बाख्रा फेरि दुगुर्छ।
ल हस् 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 ल
तपाईँले यस्तो खाने खाने बाख्रा खोज्नुभयो भने थुप्रो नेपाली
ल नमस्ते हजुर सबैजनालाई नमस्ते होइन। म तपाईँहरूकै फिरन्ते, म आज फिरन्ते घुम्ने फिर्ने क्रममा होइन, एकदमै अहिले भर्खरै चलेको गीत प्युठान जिल्ला सरुमारानी किमिचौरको दह तिम्रो माया भन्ने गीत अहिले एकदमै टिकटकमा भाइरल छ त्यो गीत होइन। प्युठानमा धेरैले के अरे तिम्रो माया घाँटीमा बेरम कि तिराम अनि समथिङ यस्तै घाँटीमा बेरम भन्ने गीत होइन, अलिक धेरै राम्रो गीत। मैले नि राम्रोसँग क्लियर सुनिनँ, त्यसको लागि माफी चाहेँ, म सुन्ने छु अब। त्यो गीत सुटिङ भएको ठाउँ पनि त्यही हो। म अहिले सरुमारानी गाउँपालिका वडा नम्बर 7 किमिचौर दहमा छु। म तपाईँहरूलाई किमिचौर दह देखाउने क्रममा अलिकति कामका कारण म तल आएको थिएँ खास। म तलदेखि झन्डै 30-35 मिनटको यात्रापछि माथि दहसम्म आएको छु। दहमा आएर यहाँनिर तपाईँहरूलाई यो दहको बारेमा, ओहो दह धेरै राम्रो पानी।
जानु मैले नगरिदिनु होला नि, सुन्नुभयो?
हजुर
मलाई अन्त पठाउनु लाग्नु भएको छ नि, नभन्नु ल
हो ल
लाज हुन्छ
तपाईँको नाम के हो?
बसमा भन्दैन,
भन्नुहोस् भन्नुहोस् तपाईँको नाम। पानी त राम्रो पठाइदिन्न।
अन्त नपठाइदिनु होला नि फेरि।
तपाईँको नाम?
ए मात्र मिजारो।
ए मिजार हो।
हजुर, अन्त मिजार बिक हो,
ए हो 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 उसो भए होइन होइन
नपठाइदिनु फेरि त्यस्तो तपाईँहरूको ठुलो मोबाइल कमाएको मान्छेलाई भट जताको त हेर्ने सोचाइ आउँछ।
हो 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 हो। ल हेर्नुहोस् यही दह हो। यही दहमा गीतहरू पनि सुटिङ भएको थियो।
ए अस्ति नै कलाकार आएन
अनि एउटा गीत पनि कलाकारहरू आएर गीत सुटिङ गरिरहेको थियो होइन। प्युठान जिल्ला सरुमारानी किमिचौरको दह भन्ने गीत थियो होइन। आहा धेरै राम्रो दह है। अलिकति कस्तो भनेपछि यातायात क्षेत्रदेखि अलिकति तल भएर माथि अलिकति उसमा भएर होला, अलिकति यो अलिकति अलमलमा परिरहेको रहेछ होइन। त्यो गीतले गर्दाखेरि चाहिँ धेरैले थाहा भएर, त्यो गीतले गर्दा चाहिँ ताल नजिक छ भन्ने थाहा भएर म दगुरेर कुदेर आएको छु।
बाहिर सुँगुर मासु खाएर नआउनु होला नि फेरि।
ए हो र?
यहाँ त त्यस्तो सुँगुर मासु खाएर 5 दिनको पछि बल्ल आउनुपर्छ।
अँ
नत्र भने खाने त भट हुन्छ, ढाउ हुन्छ।
ओहो त्यस्तो है। अँ हो र।
हेर्नुहोस्,
अनि अलिकति ओझेलमा परिरहेको रहेछ दह चाहिँ, अलिकति त्यही गीतले गर्दाखेरि अलिकति माथितिर अलि धेरै संरक्षण भएर चाहिँ वरिपरिदेखि ठ्याक्क ऊ लगाएर धेरै राम्रो।
त्यसको त नामै लिनु हुँदैन।
अनि माथि मन्दिर छन् माथि डाँडामा।
हजुर, माथि छ,
ओहो कस्तो भगवान्को मन्दिर राम्रो छन् माथि,
राम्रो छ,
जान मिल्छ माथि?
ठाउँ छ, सिँढी सिँढी छ।
तपाईँ मसँग जानुहुन्छ माथि मन्दिरमा?
कहाँ जाने मेरो बाख्रा दाइहरू खरोट खाने ओभरको बाख्रा खरोटमा जाने।
जाउँ न, हिँड्नुहोस्। जान्नन् जान्नन् जान्नन्।
तपाईँ।
यो दहलाई चाहिँ तिन कुने दह पनि भनिँदो रहेछ होइन। यहाँनिर एउटा कुना भइहाले, यता एउटा कुना यो साइडमा होइन, अनि यता एउटा कुना, अनि यतातिर चाहिँ एउटा कुना भएर तिन कुने दह पनि भनिएको रहेछ होइन। अब यही हो सरुमारानी गाउँपालिका वडा नम्बर 7 मा अवस्थित दह, तिन कुने दह। म त्यही नै छु अहिले तपाईँहरूको। अलिकति चर्चित ठाउँ भए पनि अलिकति ओझेलमा परेको जस्तो माने मैले होइन।
तपाईँहरूले भलकबाट पनि अलिकति माथि जाओस् भन्न चाहन्छु म। घुम्न आउनु होला। प्युठान भालभुङ सडक खण्डको बाँगे खोला स्थित अलिकति माथिपट्टि साइडबाट अलिकति सानो सानो बाटो छन्, त्यो बाटोबाट सट्ट माथि निस्केर खोलै खोलको बाटो आएपछि बाटो अलिकति अप्ठ्यारो छ, अफरोड हो होइन, पिच जस्तो चाहिँ हुँदैन। त्यो बाटोबाट माथि निस्किनु भयो भने चाहिँ त्यो तपाईँले जहाँ सोध्दै नि हुन्छ, बुढीचौर तल भइहाल्यो। माथि आएपछि बुढीचौर स्कुल छन्, स्कुल वडा नम्बर 6मा, अनि वडा नम्बर 7तिर आएपछि चाहिँ अलिकति स्कुलबाट 7 मिनट 8 मिनट पनि लाग्दैन, तेर्सी आउनुभयो भने तपाईँ आउनुहुन्छ रियल हेभन, स्वर्ग देख्न आउनुहुन्छ तपाईँ यहाँनिर किमिचौर दह मन्दिरमा होइन। किमिचौर दह यस यहाँनिर ए यस्तो राम्रो होइन, वरिपरि यतापट्टि एउटा कुना, पारी एउटा कुना, अनि यता चाहिँ एउटा कुना गएर तिन कुने दह, तिन कुने दह भएको रहेछ यहाँनिर। त्यही भएर तिन कुने दह। अनि अस्तिर पनि एउटा गीत सुटिङ भएको थियो यहीँनिर, प्युठान जिल्ला सरुमारानी दह भन्ने होइन। यहाँनिर छु म अहिले, फिरन्तै घुम्दै फिर्दै यतातिर आएको छु। सबैले माया गरिदिनु होला। तपाईँहरूको लागि मैले यो अहिलेसम्म सायद गीत बाहेक अरू भ्लग भिडियोहरू युट्युबमा छैनन् होला। म चाहिँ तपाईँहरूको लागि सबै एरिया, यहाँको एरियाहरू सब देखाउने छु होइन। गीत चाहिँ यता नै सुटिङ भएको थियो। तपाईँले यो भिडियो हेरेर गीत हेर्नुभयो भने चाहिँ गीत कहाँ कहाँनिर सुटिङ भएको थियो, कहाँ कहाँनिर नाच्नु भएको थियो होइन, त्यो सब थाहा पाउनुहुनेछ। भिडियोले सहयोग गर्नेछ भन्ने यो बिहाइन्ड the scene जस्तै जस्तै क्यामेरा जस्तै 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 हुन्छ मेरो। पारितिर पुरै सल्लाह बुटहरू, माथि बस्ती, यहाँ कुसुन्नाहरूको बस्ती छ अरे यहाँनिर मैले सुनेको। त्यहाँतिर जानु चाहिँ म अलिकति सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। र अहिले तालनिर छु म यहाँनिर ठ्याक्क, तपाईँ देख्न सक्नुहुन्छ यो ताल, यही हो होइन। यही ताल अहिले धेरै फेमस, यो तालको बारेमा बनेको गीत चाहिँ अहिले धेरै फेमस छन् होइन। अनि यहाँनिर मन्दिर, म तपाईँहरूलाई माथि डाँडामा गएर पनि मन्दिर देखाउने छु है। यो सिडी सिडी फिरन्तेले सबै कुरा देखाउने छ यहाँनिर तपाईँहरूलाई। यहाँबाट यसरी माथिसम्म पनि जाने छु म। भिडियोलाई चाहिँ त्यस्तो झर्को नमानिकन हेरिदिनु होला है। हृदयदेखि धन्यवाद पनि दिन्छु। भिडियो हेर्नु भएको छ भने म एकछिन यहाँनिर भगवान् दर्शन गर्छु। यही बाहिरदेखि म जुत्ता लाएको छु। यहाँको बराह देउता, यहाँका देउता पनि देखाउन चाहेँ म तपाईँलाई। म जुत्ता लगाएको छु, त्यसको लागि माफी चाहन्छु भगवान्। जय बराह देउता, क्षमा गरेँ। ल, यहाँनिर देउताको पनि हुनुहुन्छ भित्र, यही होइन। यहाँनिर सबै कुराहरू ए दर्शन गर्नुहोला सबैले बराह देउता, किमिचौर दह देउताको। अनि म चाहिँ अब यहाँबाट माथितर्फ लाग्दैछु होइन। यो मन्दिर कस्तो प्रचलित भनेपछि किंवदन्ती अनुसार, सबैको भनाइअनुसार दाङको बराह मन्दिरबाट यता कता भाग्दै, मतलब यस्तै कता जाने क्रममा यहीँनिर कक्कड खान लाउनु भएको थियो देउताले है। मैले सुनेको है, एकजनाले भन्दै हुनुहुन्थ्यो, कक्कड खाने क्रममा पानी परेपछि उहाँ चाहिँ फर्केर आएर यहाँ बस्नु भएको रहेछ होइन। अनि यहाँ बस्नु भएको रहेछ। यहाँ बसेपछि यहाँनिर दह, यति ठुलो दह पनि यहीँ होइन, यहीँ मन्दिर पनि यहीँ बस्नु भएको रहेछ। यहाँ चाहिँ सबैलाई होइन कति पनि कुरा विज्ञान र यो चलिआएको सामाजिक परम्परा दुइटैलाई मान्नुपर्ने हुन्छ होइन। म विज्ञानलाई नि मान्छु, सामाजिक परम्परा अनि भगवान्प्रति आस्था सबै कुरालाई नि मान्छु म, मानिआइरहेको पनि छु। म धेरै भगवान्प्रति आस्था पनि राख्छु र विज्ञानप्रति पनि म खोज अनुसन्धान पनि गर्ने व्यक्ति हुँ। फिरन्ते मेरो वास्तविक नाम चाहिँ सूर्यबहादुर विश्वकर्मा, म पूर्णबहादुर विकको छोरा हुँ, कान्छो छोरा। मेरो घर मलारानी गाउँपालिका वडा नम्बर 5 सरङकोटमा छ। म अहिले हाल प्युठान नगरपालिका 2 चितीखोला क्वाडीमा बस्छु। म चाहिँ यस्तै घुम्ने फिर्ने हिँड्ने हजुर होइन, यस्तै मौका परे अनुसार यस्तै ठाउँहरू देखाउने। तपाईँले धेरै माया गर्नुभयो भने चाहिँ म चाहिँ धेरै राम्रो राम्रो ठाउँ जान्छु कि। तपाईँहरूको माया कमी भएको छ त्यही हो। अनि यहाँ मन्दिरको अर्को प्रचलित के भनेपछि मन्दिरको चढ्न चाहिँ सिँढी सिँढी आउनु पर्दो रहेछ। कसैले मैले भन्दै थिएँ सामाजिक परम्परा पनि मान्नुपर्छ। हस्पिटल जताकतै पनि देखाउनुहोस् र भगवान्प्रति पनि आस्था राख्नुहोस् होइन।
बच्चा भएन भने एक झोली परेवा ल्याएर यहाँनिर उडाइदिएपछि चढाएपछि बच्चा हुन्छ रे, धेरैको बच्चा भएको छ रे पनि मैले सुने होइन। सबै कुरा रेमै चल्ने हो, रेलाई विश्वास गर्ने हो, रेमै आस्था राख्ने हो होइन। रेमै कति कुरा स्थगित हुन्छ, कति कुरा विस्थापित हुन्छन्, कति कुरा रेमै स्थान पाउने हुन्छन् होइन। अनि यहाँनिर माथि चढ्दैछु म, अलिकति अप्ठ्यारो छ, सिँढी सिँढी चढ्नुपर्छ। भगवान् तिनकुने द बराह देउताको मन्दिर यहाँ अलिकति माथि हाइटमा निकै नै राम्रो ठाउँ रहेछन् होइन, धेरै राम्रो ठाउँ। तर अलिकति सोसल मिडियाहरू नआएर हो कि सोसल मिडियामा अलिकति ओझेलमा परेको ठाउँ माने मैले। कस्तो भनेपछि अहिले जुन गीत आयो नि, प्युठान जिल्ला सरुमारानी किमिचौरको दह भन्ने गीतले गर्दाखेरि मैले पनि यहाँ दह रहेछन् भन्ने थाहा पाएर केही कामका कारण अलिक तलसम्म आएको थियौँ हामी खास। अनि नजिकै हो दह भनेपछि कति टाइम लाग्छ? 45 मिनट आधा घन्टा। This is easy for me होइन। फिरन्ते हाइकिङ लभर नो वे जान्छु म, सट्ट निस्केँ। म चाहिँ अहिले धेरै सिँढीहरू चढेर माथि टपमा आइसकेको छु। यहाँनिर डाँडामा मन्दिर हुनुहुन्छ भगवान्को बराह देवता। तल ताल हुनुहुन्छ भने तालनिर पनि मन्दिर हुनुहुन्छ। अनि यहाँ माथि पनि धेरै संरक्षणका साथ सिँढीहरू बनाउनु भएको रहेछ। यहाँको स्थानीय सरकारलाई हृदयदेखि धन्यवाद। र फाइनल्ली म बराह देवताको मन्दिरमा आइसकेँ। यहाँनिर धेरै माथि चुचुरोमा रहेछन् होइन, देवताको मन्दिर यहाँनिर हुनुहुँदो रहेछ। ओहो, यसरी देवताको मन्दिर यहाँभित्र तपाईँ दर्शन गर्न सक्नुहुन्छ मेरो भ्लगबाट होइन। कसैले केही आस्था राख्नुहुन्छ भने चाहिँ राख्नुहोला। जय बराह देवता रक्षा खरे। यहाँनिर यसरी मन्दिर, सबैको भले सबैको कल्याण होस्। भिडियो जतिले हेर्नु भएको छ। अनि यति धेरै माथि हाइटमा होइन, वरिपरि चुचुरो, अनि यति माथि यतापट्टिबाट खास पहिला बाटो यताबाट रहेछ, अहिले पछि चाहिँ सिँढी बनाएर यताबाट बनाउनु भएको रहेछ। यहाँनिर पूजापाठ पनि चल्दो रहेछ। माफी चाहेमा भगवान् बढी त्यस्तो आएँ होइन। तपाईँहरूलाई फेरि पनि भगवान् दर्शन गराइदिन्छु। यसरी यहाँनिर भगवान्हरूको हुनुहुन्छ। ल अब यही मन्दिर दर्शनपछि मन्दिरको दृश्य तपाईँहरूलाई देखाइसकेपछि म फेरि पुनः तल तालतर्फ झर्दैछु। प्युठान जिल्ला सरुमारानी किमिचौरको दह भन्ने गीत सुटिङ भएको ठाउँमा जाँदैछु म अब। त्यहाँनिरबाट तपाईँहरूलाई दहको फेरि वरिपरि एरियल भ्यू होइन। मसँग ड्रोन भएको भए ड्रोन उडाइदिन्थेँ, ड्रोन छैन। धेरै माया गर्नुभयो भने चाहिँ म अवश्य एक दिन ड्रोन किन्नेछु अनि ड्रोन सुट डकुमेन्ट्री भिडियो राम्रो राम्रो बनाउनेछु भन्दै म चाहिँ अब माथि देवताको दर्शन गरेँ, देखाइसकेँ तपाईँहरूलाई पनि दर्शन गराएर दहतर्फ फर्किँदैछु। यस्तो भिड यस्तो अप्ठ्यारो बाटोमा होइन, यसरी भगवान्को दर्शन गर्न सजिलो होस्, सबैजना जाउन् भनेर चाहिँ यसरी सिँढी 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 बनाइएको रहेछ। अप्ठ्यारो पनि छ, साइड साइडबाट रेलिङ पनि हाल्ने ठाउँहरू पनि राखिएको छ। रेलिङहरू पनि हालियोस्, अलिकति बच्चा वृद्धहरूलाई सजिलो होस्, कोही नलडुन् होइन। हुन त भगवान्को दर्शन गर्नलाई धेरै दुःख पनि गर्नुपर्छ, त्यही भएर शिवजी केदारनाथ अनि कैलाश पर्वतमा गएर बस्नु भएको छ। ए यसरी तल पनि ऊ छ। अनि यहाँ संरक्षण गरिएको रहेछ यो एरियालाई, ओझेलमा मात्रै परेको हो, संरक्षणमा चाहिँ केही कमी देखिनँ मैले होइन। ल फाइनल्ली म सिँढीहरू सकेर यहाँनिर यस्तो राम्रो एकदमै ठुलो सालको बुटामुनि बस्नु भएको छ देउता। कक्कड खाने क्रममा पानी आएपछि फर्केर आएर यही बुटामा बस्नु भएको रहेछ। म चाहिँ अब तालको दृश्यहरू देखाउँदैछु है, हेरिदिनु होला, माया गरिदिनु होला। यस्तो राम्रो ताल होइन, किमिचौरको दह, प्युठान जिल्ला सरुमारानी किमिचौरको दह, तिम्रो माया भन्ने गीत है। अनि यसरी यहाँनिर गीतमा नाच्नु भएको थियो होइन, यहाँनिर हो त्यो गीतमा नाचेको, गीत सुटिङ भएको, यहाँनिर नाच्नु भएको थियो। यहाँनिर यही एरियामा यति धेरै पानी दहमा आजभोलि पनि रहनु भनेको भगवान्को शक्तिले पनि हो। अर्को साइन्सको तर्फ जाउँ भन्यो भने चाहिँ अब यहाँ मुनि पखान छ, पखानबाट पानी सोच्दैन, माथि माटोमा जति छ त्यति सोचेर चाहिँ तालमा पानी जम्मा भएको भन्ने हुन्छ। साइन्समा गयौँ भने, यदि भगवान्को आस्थाप्रति गयौँ भने भगवान्को आस्थाले, भगवान्को शक्तिले यति धेरै पानी चाहिँ यहाँनिर यति सुक्खा ठाउँमा होइन यसरी जम्मा भएको भनेर पनि हामी भन्न सक्छौँ। तपाईँहरूले हे त्यो खुरापाती कुरा गऱ्यो भनेर चाहिँ नभन्नु होला। यहाँनिर यति राम्रो वरिपरिबाट धेरै राम्रो तरिकाले संरक्षण गरिएको रहेछ। अहिले बस्नलाई पार्किङ पनि छ, पिकनिक स्पोट पनि छ है। यहाँनिर पिकनिक आएर मजाले बसेर रमाइलो गरेर जान पनि सक्नुहुन्छ तपाईँहरू। यतापट्टि गजबको गजबको ठाउँहरू छ, माथितिर यतातिर यहाँ आएर रमाइलो। यहाँनिर नाच्नु भएको थियो, गिदाउनु भएको थियो एरियामा। यहाँ बल खेल्ने ठाउँ पनि रहेछ दहमा, एकदम राम्रो कोण, मजाको ठाउँ। अलिकति बाटो अब अप्ठ्यारो, बाटोको अस्तव्यस्तता अलिक त्यस्तै छ। राम्रो तरिकाले आउनुभयो भने चाहिँ बाटोमा अलिकति अफरोड राम्रो बाइकको लिएर आउनुभयो भने चाहिँ कन्डिसनवाला भयो भने चाहिँ धेरै राम्रो छ होइन। किमिचौरको दह मन्दिर, दह माथि मन्दिर हुनुहुन्छ भने यस वरिपरि यहाँनिर एउटा कुना, यता एउटा कुना, अनि यता चाहिँ एउटा कुना भएर तिन कुने दह भएको नाम राख्नु भएको रहेछ। यतापट्टि कुनातिर मन्दिर हुनुहुन्छ भने माथि डाँडामा पनि मन्दिर हुनुहुन्छ। तपाईँहरू यसरी सिँढी सिँढी यसरी सिँढी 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 जान सक्नुहुन्छ। त्यो गीतको सुटिङ चाहिँ यता नै भएको थियो एक दहमा भन्दै अब चाहिँ म भ्लगको अन्त्यतिर भिडियोको अन्त्यमा छु। भिडियोलाई माया गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, फेरि तर एकदम माया गरिदिनु होला। तपाईँहरूको मायाले नै अगाडि बढ्ने हो म होइन। माया गर्नु भएन भने तपाईँको माया एकदम जरुरत छ। हामी एकअर्काको माया र अनि मेरो साथ सपोर्ट, तपाईँको साथ सपोर्टमा हामी यसरी सँगै लम्किने हो। म मात्रै लम्केर पनि हुँदैन, तपाईँले मात्रै माया गरेर मैले मतलब नगरेर पनि हुँदैन। सबै कुराको व्यस्त व्यस्तता मिलाउँदै जानुपर्छ भन्दै यही दहबाट भिडियोको अन्तिम आउँदै भ्लग बन्द गर्न चाहन्छु। Thanks for watching. कि सरुमारानी गाउँपालिका वडा नम्बर 7 किमिचौर दहका देवता बराह देवताले सबैको रक्षा गरून्, कल्याण गरून् भन्दै thanks for watching.